कट गरेर कट गरेको हो कि?
पपुवा ल्याएको। अझै इमान कटप कति हान्ने? इमान कटप हान्ने होला फेरि कटप हाल्नु।
गाह्रो छ नि माइजू।
पुरै जलेको थियो। त्यो नि ल्याएको फेरि नि।
मेन यो रिङ पिस्टन र फेरि हो।
कहाँ गयो?
नयाँ क्लच प्लेट हैन, नयाँ रिङ पिस्टन। पहिला फिट गरिन्छ ओइल रिङ। ओइल रिङ भनेर यसरी फिट गर्नुपर्छ क्या। यो एम छ नि एम, यसलाई तल बनाउनु जस्तो होइन।
यो जरामा हाल्ने पनि हुन्छ, यो खासै फरक पर्दैन। यो जटा हाले पनि हुन्छ। यो यस्तो मिलाउनु पर्छ, के अरे कट मिलाउनु पर्छ। यो जटा हाल्यो भने यस्तै। यो आयो यो कम्प्रेसर रिङ। कम्प्रेसर रिङ भाँचिने सम्भावना हुन्छ। यस्तो टाइपको यस्तो गर्नु, यस्तो गर्नु, यस्तो गर्नु। यो लोवर कम्प्रेसर रिङ भयो फेरि। यस्तो गर्नु, यसमा हाल्ने आइडिया जान्छ कि ठ्याक्कै यहाँ गरेर होइन। यस्तो यो फटाउने भने भाँचिहाल्छ, फेरि भाँचिन्छ र ठ्याक्कै यहाँ राख्ने। यो चेटेर हाल्ने भने भाँचिन्छ कि ठ्याक्कै यहाँ राख्ने, ठ्याक्कै यस्तो गरेर
फन फन गयो नि।
फन गयो। यो माथि यसरी राख्ने भने त यो यसरी हामीले फटाएर हालिन्छ नि, यो भने त भाँचिने सम्भावना हुन्छ। यसो तरिका खाएको ट्याक्क यस्तो गरेर एउटा यहाँ फसायो है। तर यो नम्बरलाई माथि गर्नुपर्छ, यो नम्बर लेखेको हुन्छ नि, याद राख्नुपर्छ कहिले कसो काम भने चाहिँ सबैलाई पर्छ नि होइन। होइन, ठ्याक्क यस्तो गऱ्यो, ठ्याक्क ठ्याक्क यस्तो यस्तो। यो पनि ठ्याक्कै यता हुन्छ। यो यता हुन्छ यस्तो। यो रिङ हो। ऊ त्योमा ओइल छ क्या साला, त्यो सेतो डब्बा ल्याउँदो। ओइल लाउनु पर्छ। यो लामो भएको छ नि, यसलाई ठ्याक्कै यता पर्छ।
यसलाई यहाँनिर ल्याऊ कि बोतलमा पानी, यसलाई पनि फाइदा रहेछ। सानो
थोरै सफा हानिदिन्छ यार पेट्रोलले। सफा चाहिँ खतरा हानिदिन्छ।
यहाँ चाहिँ ओइल गर्नुपर्छ थोरै।
त्यो अर्को कभर बक्स चाहिन्छ अरे, यो हाल्नुलाई कभर बक्स छैन। तिमीले विषय टक टक हान, मैले हान भन्ने ठाउँमा है। टक टक हान। ल बिस्तारै बिस्तारै बिस्तारै। ल टक टक बिस्तारै टक टक। यता साइडमा यता।
छिरानै परेन। त्यो फुल्लै छिराउनु पर्छ।
टक टक हान है। यो साइडमा, यो साइडमा, टक टक।
योमा।
यहीले हो।
यहाँ आगो बल्छ, पिस्टलले आगो हान्छ, यहीँ हो क्या। यहाँ तेल यताबाट तेल पास हुन्छ, यहीँ हो क्या।
तल माथि त गर्नु रहेछ त्यो है।
इन्जिन भनेको यही हो। अन्दाजी गर्नु त सही छ नि होइन, ठिक छ नि। ठ्याक्कै मिलाउनु चाहिँ यो पोइन्ट र यो पोइन्ट हुन्छ होइन, टाइमिङ मिलाउने हो क्या। ठ्याक्कै ठ्याक्कै पोइन्ट देखाउँछ कि ठ्याक्कै यो पोइन्ट र यो पोइन्ट टाइमिङको क्या। यो ठ्याक्कै यो मिलायो भने चल्छ नि त, चल्दैन। यो टाइम मेन इम्पोर्टेन्ट भने टाइमिङै हो क्या। ठ्याक्कै देखियो नि यो पोइन्ट र यो पोइन्ट सेन्टर हुनु पऱ्यो क्या पोइन्टिङ। यस्तो छ हालत।